पछिल्लो एक वर्ष यता काठमाडौँमा गुण्डाहरू सलबलाउन थालेका छन्। राजधानीमा लुटपाट, धम्की, कुटपिट, फिरौती लगायतका घटनाहरू बढेको पाइएको छ। कुनै समय थियो जति बेला राजधानीसँगै देशका अन्य विभिन्न स्थानमा गुण्डाराज चलिरहेको थियो। प्रहरी गुण्डागर्दी गर्नेहरू विरुद्ध निर्मम भएर प्रस्तुत भएपछि गुण्डागर्दी र यससँग सम्बन्धित घटना सेलाउँदै गएको थियो। दिनेश अधिकारी चरी, कुमार घैटे, चक्रे मिलन, सुजन पौडेल बाहुन्डन जस्ता आपराधिक क्रियाकलापमा संलग्नमाथि प्रहरी निर्मम भएपछि गुण्डागर्दी न्यून जस्तै बनेको थियो। तर पछिल्लो एक वर्ष यता राजधानीमा टोले गुण्डाहरूले सक्रियता बढाउन थालेका छन्। केही महिना अघि मात्रै सानुभाइ भनिने युवराज गुरुङको नेतृत्वको समूहले ठमेलका व्यवसायीहरूमाथि कुटपिट गरेको थियो। ओम्निया क्लबमा कुटपिट मचाएको सानुभाइको गुण्डा समूह पक्राउ परेको थियो। तर थुनामुक्त भएपछि फेरि पनि ठमेल क्षेत्रमा कुटपिट, धम्की लगायत गुण्डागर्दी जन्ने कदम चलेका थिए। प्रहरीले उनलाई पक्राउ गर्न चाहे पनि सानुभाइ हालसम्म फरार नै छन्। काठमाडौँ प्रहरीले केही दिन अघि गुण्डागर्दीको आरोप लागेका दुईजना व्यक्तिलाई पक्राउ गर्यो। उनीहरूले कालीमाटी आसपासमा रहेका व्यवसायीहरूसँग पैसा असुल गर्ने, डर धम्की देखाउने गरेको आरोप छ। यी र यस्तै गुण्डागर्दी र सम्बन्धित घटनाको आरोपमा काठमाडौँ प्रहरीले पछिल्लो एक वर्षमा 16 जनालाई नियन्त्रणमा लिएको छ। यो तथ्याङ्कले गुण्डाहरू फेरि सक्रिय हुन थालेको देखिएको छ।
काठमाडौँमा गुन्डै छैन, भएकालाई त त्यतिकै तल लगाइन्छ। गुन्डागर्दीको हिसाब कुरा गरौँ, गुन्डागर्दी भनेको कहाँ चल्छ? जहाँ प्रहरी छैन होला, जहाँ कानुनी शासन छैन होला, त्यहाँ समाजमा चाहिँ त्रसित वातावरण सिर्जना गरेर आफूले आय आर्जन अथवा आपराधिक लाभ लिन खोज्ने यस्ता ग्रुपहरूमध्ये केही ग्रुप त हाम्रा थुनामा पनि छन्। हालसम्म हामीले 16 जना गुन्डाहरूलाई हामीले गुन्डागर्दीमा संलग्न विभिन्न अभद्र व्यवहार लगायत अपहरण, फिरौती यस्ता यस्ता केसहरूमा पनि हामीले मुद्दा चलाइसकेका छौँ भने ती मुद्दा चलेका मान्छेहरूलाई पनि हामी सम्पत्ति शुद्धिकरणतिर लाने कामहरू हामीले गरिरहेका छौँ। गुन्डागर्दीको विषयमा विरुद्धमा हामी काठमाडौँ जिल्ला प्रहरी परिसर निर्मम तरिकाले प्रस्तुत हुन्छ।
शक्ति र पैसाकै लागि राजनीति गर्ने समूहले विभिन्न नाममा समाजमा अराजकता मचाउँदै आएकालाई संरक्षण गर्दै आएका कारण पछिल्लो समय राजधानी लगायत देशभर टोले गुण्डाहरूको बोलबाला छ। आफूलाई कसैले केही गर्न नसक्ने, जे गर्दा पनि मुद्दा मामिला केही नचल्ने र चलेको खण्डमा दलका नेताहरूको संरक्षण रहेको भन्दै दिनदहाडै समाजमा आतंक मच्याउँदै कुटपिटमा समेत गुण्डाहरू संलग्न हुन थालेका छन्। गुण्डाहरूमाथि प्रहरीले धरपकड र इन्काउन्टर गरेपछि केही समय शान्त भएको थियो, तर पछिल्लो समय उनीहरूको सक्रियता बढेको देखिन्छ। यद्यपि गुण्डागर्दीमाथि निर्ममतापूर्वक निगरानी राखिएको प्रहरीले जनाएको छ। प्रहरीले विशेष योजना मार्फत नै उनीहरूमाथि निगरानी गरिरहेको जनाएको छ।
एओआरमा, एरिया अफ रेस्पोन्सिबिलिटीमा त्यस्ता किसिमका सूचनाहरू प्राप्त हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिएर प्रचलित कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया चलिरहेकै छ। प्रहरी कन्ट्रोल रुममा 100 नम्बरमा फोन आएको 3 देखि 5 मिनटभित्रमा यहीँ क्युआरटी पठाउँछौँ, सकेसम्म एकदम नजिकै। क्युआरटीको सँगसँगै अर्को हामीसँग सिआरबी कन्ट्रोल रुम भेहिकल पनि छ, त्यो पनि ब्याकअप भइहाल्छ। स्टेइङ टुगेदर is progress भनेर भन्छन्, त्यो भनेको चाहिँ सँगै बसेर हामी काम गर्दाखेरि अलिकति प्रोग्रेसतिर जान्छ र त्यो प्रोग्रेसबाट छलफल भइसकेर जे क्रक्स निक्लिन्छ त्यो क्रक्सलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन फेजमा लगेर समुदायमै, जनमानसमै, समाजमै लगेर हामीले कार्यान्वयन गर्छौँ।
पछिल्लो 3 वर्षको आसपासमा गुण्डा समूहको उपनाम लिएर राजधानीमा आतंक मचाइएका प्रशस्त घटना छन्। ठमेल क्षेत्र गुण्डाहरूको धरपकडले व्यवसाय असुरक्षित बनेको भन्दै व्यवसायीहरूले गुनासो समेत पोख्दै आएका छन्। काठमाडौँको बालाजु, बस पार्क, गोङ्गबु लगायतका क्षेत्रमा पनि टोले गुण्डाहरूको बिगबिगी बढेको गुनासो बढ्न थालेको छ।